मण्डली परिवार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी सबैजना हप्तैभरि सुरक्षित साथ रहनुभयो होला। अनि आजको दिन हामी फेरि पनि यस ठाउँमा हामी प्रभुको उपस्थितिको लागि यस बिहानी हामी जान लागेका छौँ। अनि आउनुहोस्, हामी सुरुको प्रार्थना गरिकन यस सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हालेलुया। स्वर्ग अनि पृथ्वीमा विराजमान हुनुहुने येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हप्तैभरि सबैजनालाई सुरक्षित राखिकन फेरि पनि यस सङ्गतिमा हामी जसरी भेला भएका छौँ, हामी एक एकलाई तपाईँको जिउँदो उपस्थिति राखिदिनु। हामी गाउने बजाउने सबै अनि साथै यस मण्डली अनि यस जुम मार्फत, यस सङ्गति मार्फत तपाईँको उपस्थितिमा रहने सबैलाई तपाईँको हातमा राख्दछौँ। सबै बिन्ती पुकार प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। बाइबलको खण्ड भजन सङ्ग्रह 147 को हामी 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ। अनि यहाँ लेखिएको छ, भजन सङ्ग्रह 147 को 1 देखि 6 पद। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दिनदुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। हालेलुया, हालेलुया। उनै परमेश्वरलाई भनौँ, तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, किनभने उहाँ हाम्रो सदैव हृदयमा वास गर्नुहुने येशू हुनुहुँदछ। आमेन। अनि आउनुहोस्, उनै परमेश्वरलाई हामी भनौँ, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्ति योग्य। हालेलुया, हालेलुया। आउनुहोस्, यो गीतद्वारा उनै परमेश्वरलाई महिमा चढाउनेछौँ।
गाउँछौँ, गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। हालेलुया, हालेलुया। आउनुहोस् नै परमेश्वरलाई हामी धन्यवाद प्रशंसा चढाउनेछौँ। हालेलुया येशू, तपाईँ हाम्रो प्रशंसाको योग्य, हाम्रो आराधनाको योग्य, तपाईँ हाम्रो भक्तिका योग्य येशू। गाउँछौँ तपाईँलाई प्रभु, तपाईँ सिंहासनमा विराजमान हुनुहुने येशू, तपाईँलाई आराधना भक्ति चढाउँदछौँ। तपाईँको नाउँ कति असल छ प्रभु। तपाईँ सबैभन्दा माथि र सबैभन्दा माथि अनि विजयभन्दा विजय हुनुहुने येशू हुनुहुँदछ। हालेलुया, हालेलुया। तपाईँ हाम्रो सबैभन्दा माथि हुनुहुने परमेश्वर हुनुहुँदछ। हालेलुया। तपाईँ धन्यको हुनुहुँदछ प्रभु। हालेलुया। तपाईँले प्रशंसा, तपाईँलाई आराधना, तपाईँलाई भक्ति। हालेलुया, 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 हालेलुया। तपाईँ हाम्रो जिउँदो परमेश्वर हुनुहुँदछ। तपाईँ हाम्रो स्तुतिको योग्य येशू हुनुहुँदछ, किनभने तपाईँ हामीलाई बनाउनु हुने येशू हुनुहुँदछ। तपाईँको नाउँ सबैभन्दा माथि अनि विजयभन्दा अझ विजय हुनुहुने येशू तपाईँ हुनुहुँदछ। हजुर, तपाईँ सिंहासनमा विराजमान हुनुहुने येशू, तपाईँ योग्य, अति योग्य परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया। ओ रबा रबा रबा। हालेलुया। तपाईँ परमेश्वर प्रभुहरूका प्रभु हुनुहुँदछ, राजाहरूका राजा। तपाईँ जय जयकार गर्दा हामी कति खुसी हुँदछौँ। तपाईँको प्रशंसा कति योग्य छ। तपाईँको नाउँ अति पवित्र प्रभु, अति नै पवित्र छ। हालेलुया। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजा। फेरि पनि भनौँ, हृदयबाट भनौँ उनी येशूलाई महिमा मारिएको, महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका विजयी विजय ईश्वरप्रति, ईश्वरप्रति। स्वर खुलेर भनौँ महिमा, महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। आउनुहोस् नै परमेश्वरलाई हामी सबैजना मिलेर धन्यवाद, प्रशंसा, आराधना, भक्ति चढाउनेछौँ। हालेलुया, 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 हालेलुया। आउनुहोस् नै परमेश्वरलाई महिमा प्रशंसा चढाउनेछौँ, किनकि उनी परमेश्वर कति महान हुनुहुँदछ। सबैभन्दा माथि हुनुहुने येशू आउनुहोस्, राज गर्नुहोस् येशू। हालेलुया, हालेलुया। स्वर खोलिकन भनौँ, हालेलुया, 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 हालेलुया। स्वर खोलिकन भनौँ हालेलुया, हृदयबाट भनौँ हालेलुया, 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 oh हालेलुया। तपाईलाई महिमा, तपाईलाई प्रशंसा, तपाई हाम्रो विजय भन्दा माथि विजय येशूलाई, तपाई हाम्रो पवित्र सबैभन्दा माथि हुनुहुने येशू हुनुहुँदछ। हालेलुया, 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 हालेलुया। हे हालेलुया, हे येशू, हालेलुया। तपाई हाम्रो प्रभु सबैभन्दा माथि हुनुहुँदछ, सबै देवहरूभन्दा माथिका येशू महान परमेश्वर तपाई हुनुहुँदछ। हालेलुया। ओ रि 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 शिकी अन्धो खोर ला बरा ला बरा ला बरा। ओ हालेलुया, हालेलुया येशू, हालेलुया। ओ रि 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 शिकी रि रि अन्धो होरा ला बरा ला बरा ला बरा। हालेलुया, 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 हालेलुया। ओ हालेलुया, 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 हालेलुया। येशू तपाई कति असल हुनुहुँदछ, तपाई सबैभन्दा माथि का प्रभु। अनि प्रभु तपाई सदैव हामीभन्दा माथि हुनुहुँदछ, किनभने हामीहरूको सबै थोक तपाई परमेश्वर हुनुहुँदछ, केवल तपाई मात्रै हुनुहुँदछ। प्रभु आजको दिन यस समय यस घडी तपाईँको जिउँदो उपस्थितिमा हामी रमाउन पाएका छौँ। साँच्चै नै प्रभु तपाईँ सब पृथ्वी माथि प्रभु हुनुहुँदछ अनि सबै देवहरूभन्दा माथि महान परमेश्वर हुनुहुँदछ, किनभने तपाईँ एउटा विजय, विजय अनि विजय हुनुहुँदछ। तपाईँमा हामी गौरव गर्दछौँ, किनभने तपाईँ हाम्रो शिर हुनुहुँदछ। यसकारण आजको दिन हामी तपाईँको उपस्थितिमा हामी यस ठाउँमा आएका छौँ। हामी एक एकको हृदयबाट निस्केको हरेक गीत, शब्द अनि अन्य भाषा केवल तपाईँ परमेश्वरको निम्ति हामीले चढाएका छौँ, किनभने तपाईँ हामी सबैजनाको प्रभु हुनुहुँदछ। मात्रै तपाईँ प्रभु हुनुहुँदछ, अरू कोही पनि छैन, किनकि तपाईँ हाम्रो जिउँदो परमेश्वर हुनुहुँदछ। हालेलुया। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हालेलुया। सबै देवहरूभन्दा महान परमेश्वर, सबै देवहरूभन्दा महान परमेश्वर। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको समयको निम्ति। हामीले गाएका गीतद्वारा, भजनद्वारा तपाईँ परमेश्वर उचालिनु भएको छ। भलै हाम्रो शरीरको आँखाले तपाईँले यस घडी यस समय देख्दैन, तर हाम्रो हृदयको आँखाले तपाईँ प्रभुको जिउँदो उपस्थिति हामीले देखेका छौँ। साँच्चै नै प्रभु तपाईँको उपस्थिति आजको यस सङ्गतिमा तपाईँले राखिदिनु भएको छ। धन्यवाद। र सबै समय तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।